हिजो आमालाई, आज बाउको पालो थियो, बाउ चाहिँ मेरो बित्नुभयो होइन। तल बगरबाट बोकेर ल्याउनु, संसारभरिको मान्छे हेर्न आउँछ क्या त्यहाँ। ऊ हेर्न आउँदाखेरि
हामीलाई धेरै खुसी लाग्छ र
त्यसले गर्दा आफ्नो आमा बाउलाई माया गर्नुपर्छ भन्ने शिक्षा हो सुम्निमा पारुहाङको प्रतिमा, बुझ्नुभयो नि त्यो चिज होइन। चिल्लो डाँडामा हाम्रो माननीय हर्क साम्पाङज्यूले सम्मान गर्न चाहन्छु। तल बगरदेखि आमा बाउ होइन, अब मेरो त बाबा त बितिहाल्नुभयो, नत्र उहाँलाई फेरि आज लिएर आउँथेँ। हिजो आमालाई, आज बाउको पालो थियो, बाउ चाहिँ मेरो बित्नुभयो होइन। तल बगरबाट बोकेर ल्याउनु, संसारभरिको मान्छे हेर्न आउँछ क्या त्यहाँ। ऊ हेर्न आउँदाखेरि होइन,
हामीलाई धेरै खुसी लाग्छ र यसरी
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा आइपुगेका छौँ भने त्यति बेला माननीयज्यू पनि फाइनली आइसक्नु भएको छ साथीहरू। विशेष गरेर आज सिन्डो डाँडामा जति पनि बस्नुहुन्छ यहाँका स्थानीयहरू, जग्गादाताहरू हुनुहुन्छ, हरेक उहाँहरूलाई चाहिँ आजको दिनमा चाहिँ स्वागत अनि सम्मान गर्ने काम रहेको छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला फाइनली उहाँ आइसक्नु भएको छ साथीहरू। तपाईँहरूले यति बेला देख्न सक्नुहुन्छ यहाँका स्थानीयहरू यसरी चकटीमा टक्क बस्नु भएको छ भनेदेखि उहाँले नमस्ते पनि गरिसक्नु भएको छ। ल साथीहरू,
ल सबैजना यता आइदिनु होला है, सबैजना। ल परबाट पनि आइदिनु होला, सबैजना आइदिनु होला। त्यो तपाईँहरूले त्यो
ए
आउनु भयो यता। ल फेरि पनि सम्पूर्ण हाम्रो स्थानीयवासी आमा बाबु दाजुभाइ तथा दिदीबहिनीमा सेवा नमस्कार हाम्रो माननीयज्यूको तर्फबाट र साथै संस्कृति पार्टी अध्यक्ष ज्यूको तर्फबाट यहाँका सबै हामी स्थानीय लगायत नेपाली दाजुभाइ तथा
ल।
बजाइदिनुहोस् ल। ल धेरै धेरै धन्यवाद। र अन्तिममा हाम्रो माननीयज्यूबाट।
त्यो पर्दैन मलाई, त्यो पर्दैन, त्यो पर्दैन, म यतिकै बोलिहाल्छु। ठुलो छैन के अरे, यहाँ आमसभा जस्तो छैन कि, यता हो, यता यताबाट है। हो ल नमस्कार सबैलाई। के अरे धेरै केही पनि भन्दिनँ म, अघि आइहाल्यो कुराहरू। तपाईँहरूसँग यसो भेटघाट गरौँ भनेर पनि होइन, कहिले यसो आइन्छ, एकजनालाई मात्रै भेटिन्छ, दुईजनालाई भेटिन्छ, अनि यहाँ यसो जति सक्दो अलिक धेरैलाई भेटौँ न भनेर आज चाहिँ खासमा आएको र तपाईँहरूलाई देख्न पाउँदा खुसी लाग्यो मलाई। सबैजना यहाँ हुनुहुन्छ, स्थानीय उता पनि हुनुहुन्छ होइन, यतै यतै आउनुहोस् है, यसो अलिअलि खदा पनि लगाइदिन्छु म। र हामी चाहिँ होइन काम गर्दैछौँ ठुलो होइन, सानो सानो मान्छे हो हामी, तर ठुल्ठुलो कामहरू गर्छौँ। त्यस्तै एउटा ठुलो काम हो यो, यो निकै समय लाग्छ, यो 6 महिनामा कम्प्लिट हुँदैन, समय निकै लाग्छ। म केही बोलौँ त? गर्मी भइरह होला, त्यस्तो छ। त्यसले गर्दा अब यहाँ हामीले अलिअलि काम गर्छौँ होइन, अलिअलि बिस्तारै बिस्तारै काम गर्छौँ र तपाईँहरू सबैजनाले सहयोग गर्नुपर्छ। किन सहयोग गर्नुपर्छ भन्दाखेरि यो चाहिँ हामीले देशको लागि बनाउँदैछौँ यो है। ठिक छ, गीत राम्रो आयो होइन, देशको लागि बनाउँछौँ यो होइन। ल बुझ्नु है, यहाँ के हो त देश भनेको चाहिँ फेरि भन्दा, देश भनेको चाहिँ यो नानीहरूको भविष्य होइन। देश के हो त, देश हेरौँ नि त, 2 केजी देश किनेर ल्याउँ त भन्ने होइन, त्यो होइन। देश भनेको चाहिँ यो नानीहरूको भविष्य, यो नानीहरूको भविष्य त्यसै बन्दैन क्या होइन। दुबई भन्ने थाहा छ तपाईँहरूलाई? सुनेको होला होइन, सुनेको होला। दुबई भनेको बोथ भने होइन, दुईजनै भने चाहिँ होइन, दुबई, दुबई पनि भन्छ इङ्ग्लिसमा, दुबई पनि भने सुन्छु। युनाइटेड स्टेट्स अफ के अरे युनाइटेड स्टेट्स एमिरेट्स पनि भन्दो रहेछ, सुन्नु है राम्रो। त्यो दुबई भनेको चाहिँ एउटा हुन त त्यहाँ तेल पनि निस्किन्छ, तर तेलभन्दा पनि त्यहाँ चाहिँ मान्छे घुम्न आउँछ क्या है।
हाम्रो यो धरानमा नेपालमा पनि अब ठुल्ठुलो कल कारखाना खोलौँ, ठुल्ठुलो चाहिँ नि होइन, अब यो आइफोनहरू बनाउँ भने अब अलरेडी बनाइसकेको छ। त्यस्तो पनि कुनै दिन हामी बनाउँछौँ, नानीहरूले बनाउँछ होला। अब हामी त बुढो भइगयो यो होइन, के बनाउनु र। तर के छ भने हाम्रो देशमा चाहिँ सगरमाथा भन्ने छ होइन हाम्रो देशमा कि छैन पो? म पनि गएको चाहिँ छुइनँ, कुनै दिन जान्छु कि बा होइन। तर फेसबुकमा चाहिँ लेखिदिनु, लेखेपछि जानै पर्छ त्यहाँ चाहिँ। सुन्नु है राम्रो, सुन्नु है राम्रोसँग, राम्रो सुन्नु है, है राम्रो सुन्नु ल। त्यो सगरमाथा भन्ने हाम्रो देशमा मात्रै छ। बोर लाग्यो होला, बोर लागिहाल्छ कि फेरि हामीलाई त साह्रो छिटो बोर लाग्छ, मलाई पनि बोर लागिसकेको छ, कतिखेर जाउँ भइसक्यो। तर होइन, चाख चाख चाख्लेर होइन, चाख्लेर सुन्नुपर्छ। सगरमाथा भन्ने हाम्रो देशमा मात्रै छ। हाम्रो देशमा मात्रै भएकोले सुन्नु है राम्रो, सुन्नु है राम्रो, संसारभरिको मान्छे हेर्न आउँछ क्या त्यहाँ। ऊ हेर्न आउँदाखेरि होइन हाम्रै देशको गाडी चढ्छ, हाम्रै देशको प्लेन चढ्छ, हाम्रै देशको होटेलमा बस्छ, हाम्रै देशको खाना खान्छ, होइन र? होइन? सगरमाथा हाम्रो देशमा नभएको भए त्यो हेर्न आउँदैन। गर्दा मैले यहाँ भन्नु खोजेको के छ भने हाम्रो देशको सबैभन्दा ठुलो इन्कम सोर्स भनेको चाहिँ पर्यटन भन्छ, टुरिज्म है। त्यस्तै एउटा पर्यटनको केन्द्र यहाँ हामी बनाउँछौँ। फेरि फोन आएर है, एनिवेज फोन आउँछ, आउनुपर्छ। यता आऊ, यहाँ उभौँ, आऊ यहाँ, यहाँ आऊ, यहाँ उभौँ, यता आऊ, तिमी पनि आऊ, यहाँ टिङ टिङ आऊ, आऊ टिङ टिङ आऊ, तिमी पनि आऊ, आऊ यहाँ आऊ न, यहाँ रमाइलो गरी बोल्नुपर्छ के। ल यहाँ यता उभिएर उता हेर्ने ल। ल अब यहाँ सुन्नु है, अब यहाँ सुन्नु है, अब पर्यटन सुन्नु है राम्रोसँग, टुरिज्म भन्छ। त्यो टुरिज्म त्यसै बन्दैन, त्यसै टुरिज्म हुँदैन। हामीले तल श्रम संस्कृति पार्क बनाउनु खोज्दाखेरि सुरुमा मान्छेले बेसरी गाली गर्थ्यो मलाई नि, के गरेको यो बाख्रा चराउनु पर्ने, हाम्रो गाई चराउनु पर्ने ठाउँमा हेर भन्नुहुन्थ्यो, है होइन? बाख्रा र गाई मात्रै हुन त त्यो पनि फेरि इम्पोर्टेन्ट कुरा हो, महत्त्वपूर्ण कुरा हो, त्यो पनि चराउनुपर्छ। तर बाख्रा र तपाईँको गाई चराउनु हेर्न आउँथ्यो त मान्छे पहिला? आउँथ्यो कि आउँदैन थियो? आउँदैन थियो। अघि बिहान मात्रै म गएर आएको, रोल्पाबाट आइराखेको रहेछ मान्छे है। त्यसरी केही हेर्न लायक ठाउँहरू हामीले बनाउनुपर्छ क्या, बुझ्नु भएन? त्यस्तै एउटा हेर्न लायक ठाउँ यहाँ भन्छ, घुम्न लायक ठाउँ भन्छ। यहाँको स्थानीय तपाईँहरू, म त होइन, म तल बस्छु होइन, यहाँ त बस्दिनँ नि म त। यहाँको मुख्य स्थानीय तपाईँहरू, सबैभन्दा ठुलो लाभ तपाईँहरूको होइन भागमा आउँछ भोलिको दिनमा होइन। यहाँनिर घुम्न आउने अनि खाजा खान चाहिँ भानुचोक गएर फेरि आउने हो त मान्छे, होइन होला नि त होइन। त्यसले गर्दा यहाँ घुम्न आउने मान्छे यतैतिर खाजा खाने होला नि त होइन। यो दोकानहरू तपाईँहरूकै हो कि होइन? हो है। त्यसले गर्दाखेरि भोलिको दिनमा यहाँ थुप्रै मान्छेहरू हेर्न आउँछन्। राम्रो बुझौँ ल, यो सुम्निमा पारुहाङको प्रतिमा सुन्नु है राम्रो, को तिनवटा पक्ष हुन्छ। कोही घुम्न मात्रै आउँछ होइन, फोटो खिच्न मात्रै आउँछ, अलि नबोल्नु है, हाम्रो अनुशासन के त श्रमदाताको। घुम्न मात्रै कोही आउँछ, कोही चाहिँ सुम्निमा पारुहाङलाई आस्था पनि भन्छ के, भगवान देवता पनि भन्छ नि त, ऊ पूजा गर्न पनि आउँछ। अर्को अध्ययन केन्द्र पनि हामी यहाँ बनाउँछौँ, अध्ययन पढ्न पनि आउँछ। तिनवटा उद्देश्यले मान्छे यहाँ थुप्रो मान्छे आउँछ भोलि, बुझ्नुभयो त? सहितको सांस्कृतिक सम्पदा भन्न रुचाउँछु म चाहिँ त्यो। र धेरै मान्छेहरूको आवागमन हुन्छ होइन। र यहाँहरू सबैजनालाई मेरो चाहिँ नि धन्यवाद पनि छ होइन। तपाईँहरूले चाहिँ नि अब हामीलाई सहयोग गर्नुभएको छ होइन, त्यो हिसाबबाट यहाँनिर चाहिँ नि हामी त्यो तरिकाको बनाउँछौँ। र हिजोदेखि चाहिँ हामीले एउटा राम्रो होइन ऊ पनि मैले गरेको छु, र मिडिया मार्फत आफ्नो आमा बाउलाई हुन त अब आधुनिकता भनिन्छ, यस्ता आमा बाउ यो कसको छोरा, टिङटङ कसको छोरा, एनिवेज बहिनीको छोरा, कसको छोरी, टिङटङ, एनिवेज तिमी कसको छोरी होइन, झरनाको है, म्याडम झरनाको। ल, र यस्ता नानीहरू होइन, हामी पनि यस्तै थियौँ नि हिजो होइन र, अहिले यस्तो भइयो, अब फेरि यस्तो भएछ। हामीले हाम्रो नानीहरूले हेला गरोस् कि माया गरोस्? माया गरोस्। तर हामीले सिकाए पो माया गर्छ, हामीले सिकाएनौँ भने माया गर्दैन है। कुरा बुझ्नुभयो? माया गर्दैन। एउटा कस्तो नराम्रो लाग्छ फिल्म हो, हुन त त्यो फिल्म भन्छ, फिल्म होइन, फिल्म पनि भन्ने चलन छ, फिल्म। एउटा क्लिप मैले देखेको थिएँ कि कस्तो नराम्रो लाग्छ त्यो सम्झिँदा, त्यो क्लिप देख्दा पनि। अनि त्यहाँ चाहिँ बुढाबुढीलाई चाहिँ भिरमा लगेर बुढाबुढी भएपछि छोराछोरीले फालिदिनु पर्ने चलन रहेछ क्या गाउँमा। सानो क्लिप देखेको थिएँ। अनि उसको आमाले लैजान्छ, मलाई त्यहाँ लैजा भन्छ, छोराले मान्दैन र पनि जा कि जा भन्छ कि। अनि त्यो खालको चलनहरू पनि थिएछ क्या पहिला होइन। हाम्रो आमा बाउले गर्दा हामी यहाँ होला होइन त, कि होइन? हो, हाम्रो आमाले हामीलाई 9 महिना गर्भमा बोक्नुभयो, त्यसपछि कति वर्ष बोक्नुभयो, अझै पनि नानीहरूले बोकिराख्नु भएको छ होला। हाम्रो आमा बाउले गर्दा हो नि त हामी त होइन र। भोलि यो नानीहरूले हामीलाई हेला गरिदिएको मनपर्छ तपाईँहरूलाई? पर्छ भने हात उठाउनु है, मलाई त पर्दैन। तर हेला गर्न सक्छ, हामीले सिकाएनौँ भने त हेला गर्न सक्छ नि त। त्यसले गर्दा आफ्नो आमा बाउलाई माया गर्नुपर्छ भन्ने शिक्षा हो सुम्निमा पारुहाङको प्रतिमा, बुझ्नुभयो नि त्यो चिज होइन। सायनाले भोलि झरनाले हेला गरेको राम्रो लाग्छ? लाग्दैन होइन। आफू जस्तै अरू पनि हो। तपाईँले मलाई यहाँनिर गाली गरेर पठाउनुहुन्छ, हुन त मलाई त के जस्तो लाग्दैन होइन, म त आफूलाई माटो जस्तो लाग्छ, मलाई दुख्दैन पनि, मलाई केही जस्तो पनि लाग्दैन होइन। तर सबै मान्छे म जस्तो त हुँदैन, हुन्छ त हुँदैन। त्यसले गर्दा हामी जस्तो अरूलाई व्यवहार गर्छौँ होइन, उसले पनि आफूलाई व्यवहार गर्दा त्यस्तै हुन्छ होला भन्ने पनि सोच्नुपर्छ। त्यसले गर्दा त्यो चिज चाहिँ हामीले बनाउनको लागि अब नानीहरूलाई पनि हामीले देखाउँदैछौँ होइन। हिजो मैले मेरो आमालाई बोकेर ल्याएँ, अन्त त्यतिले मेरो आमाको गुण मैले तिर्न सक्दिनँ होइन, तर पनि आफ्नो आमा बाउलाई माया गर्नुपर्छ भन्ने जतिले म चाहिँ आह्वान गर्न चाहन्छु। तल बगरदेखि आमा बाउ होइन, अब मेरो त बाबा त बितिहाल्नुभयो, नत्र उहाँलाई फेरि आज लिएर आउँथेँ। हिजो आमालाई, आज बाउको पालो थियो, बाउ चाहिँ मेरो बित्नुभयो होइन। तल बगरबाट बोकेर ल्याउनुपर्छ एकै सासमा भन्ने छैन होइन। बोकेर ल्याउनु, ल्याउनेले ल्याउनु, नल्याउनेले नल्याउनु, जबरजस्ती छैन, फेरि नियम होइन। तर आफूलाई 9 महिना गर्भमा बोकेर वर्षौँ वर्षसम्म बोकेर होइन हामीलाई यत्रो बनायो, जे छौँ हामी त आफ्नो आमाबाउले गर्दा त छौँ, छैन र? हो कि होइन भन्नु न? हरेक बिरुवाको बिउ हुन्छ कि हुँदैन? हरेक बिरुवाको बिउ भए जस्तो हरेक सन्तानको आमा बाउ हुन्छ। त्यो आमा बाउलाई चाहिँ हामीले माया गर्नुपर्छ भन्ने चलन पनि हिजोदेखि चलेको छ। म सबैलाई त्यो भन्न चाहन्छु होइन। अब कसरी ल्याउनुहुन्छ त्यो चाहिँ तपाईँहरू आफैले ल्याउनु, र त्यो चलन पनि यहाँ चल्छ। यो कल्चरले चाहिँ के देखाउँछ त भन्दाखेरि यस्तो नानीहरूले पनि होइन सिक्छ क्या भोलि होइन, सिक्छ कि सिक्दैन? सिक्छ। आधुनिकताको नाममा सबै मान्छे बिग्रिसक्यौँ हामी, आधुनिकता भन्छौँ के हो के हो होइन, मान्छे पनि मान्छे जस्तो छैन, कुटाकुट र कटाकाट गरिरहेछौँ। त्यसो पनि नहोस्, म सबैजनालाई त्यो भन्न चाहन्छु। र अन्त्यमा मैले तपाईँहरूलाई खासमा सम्मान गर्नलाई आज बोलाएको हो होइन। र अब देशमा भइराखेको विषम परिस्थिति होइन, देशमा भइराखेको आगजनी कुटाकुट यो सबै कुराको अन्त्य होस् भन्ने चाहना कामना म राख्दछु। र अहिले हालै पनि थुप्रैले ज्यान गुमाइराख्नु भएको छ, उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दछु है। अल्छी लाग्यो? छैन, अल्छी त हामीलाई छिटो लाग्छ, मलाई त लागिसक्यो, तर मलाई चाहिँ कहिले अल्छी नलाग्ने मान्छे।
है। सुन्नु है, यहाँ जीवनमा थुप्रै कुराहरू हुन्छ अल्छी लाग्दोहरू होइन, मलाई चाहिँ अलि अल्छी लाग्दैन क्या। र त्यो छ। र भोलि चाहिँ हाम्रो अब एकछिन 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 नबोल्नु न, सकेको छैन, सकेको छैन। भोलि चाहिँ त्यही त अहिले हाम्रो देशभर भइराखेको यो जे जति छ होइन, यसको चपेटमा परेर ज्यान गुमाउने दाजुभाइहरू, नेपाली दाजुभाइ हुन् सबैजना, हरूको आत्माको चिर शान्तिको कामना गर्दै दुःख व्यक्त गर्दै भोलिको श्रमदान चाहिँ हामी स्थगित गर्नेछौँ। भोलि श्रमदान हुँदैन यहाँ होइन, मिडिया मार्फत पनि कोही पनि नआउनु होला। भोलि हामी भोलिको श्रमदान चाहिँ, भोलिको श्रमबारको श्रमदान चाहिँ यो देशमा भइराखेको विषम परिस्थितिलाई ध्यानमा राखेर त्यसप्रति दुःख व्यक्त गर्दै हामी भोलिको श्रमदान चाहिँ गर्ने छैनौँ। कोही यसो आएर फोटोहरू खिच्न चाहिँ अब त्यो that's okay, हामी सबैजनाले दुःख व्यक्त गर्नेछौँ, यो चिज छ। र मैले अहिले चाहिँ तपाईँहरूलाई खदा लगाइदिन्छु है, ल पर्दैन, पहिला म लगाइदिन्छु, भरे भोलि गर्नुहोस् त्यो के के गर्नुहुन्छ।
हजुर सबैजना उठिदिनु होला।
ल
हजुर सबै उठिदिनु न।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला जति पनि यहाँका जग्गादाताहरू हुनुहुन्छ, यहाँका स्थानीयहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि स्वागत अनि सम्मान गर्नको लागि चाहिँ नि अब विचारहरू राखिसकेपछि तयारी भइराख्नु भएको छ माननीयज्यू।
सबैभन्दा पहिला कसलाई ए ल ल तपाईँलाई
ताले ल है,
ल पर्दैन, भरे लगाइदिन्छु।
यति बेला खदा लाएर चाहिँ नि सम्मान गरिराख्नु भएको छ दर्शकवृन्द, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
माननीय एकअर्कालाई सम्मान गरौँ, सधैँभरि सम्मान गर्दै बसौँ। ल
छिटो जानु।
म तपाईँहरूलाई अलिकति वर आउनु ल, मेरो अलिकति वर वर आउनु न, यता यता आउनुहोस्, म यता यो जुत्ता नखिचोस् भनेर आउनुहोस्, यता आउनुहोस्। सन्चै हुनुहुन्छ नि?
यति बेला यसरी न्यानो सम्मान गरिराख्नु भएको छ माननीयज्यूले।
ए ल ल ल मेरो
हरेक कुरामा अघि
यति बेला
जस्तो छ।
बढ्नुपर्छ क्या, राम्रो कुरोमा।
ल सबैजनालाई नमस्ते।
यो सम्मान त ठुलो सम्मान हो नि तपाईँहरूलाई होइन।
ल आउनुहोस्, ल सबैजनालाई धन्यवाद छ, सम्मान पनि छ।
ल झरना राई जसलाई चाहिँ यति बेला माननीयज्यूको हातबाट सम्मान गर्ने काम भइरहेको छ।
ल
ल आउनुहोस् है हजुर, सबै आउनु
यता आउनु
न तपाईँहरू।
ल ल आउनु सबैजना,
ल आउनुहोस् आउनुहोस्।
लु आउनु त। खदा लगाएर सम्मान गऱ्यो भनेर तपाईँहरू सबैजनालाई सन्चै हुनुहुन्छ? नमस्ते।
विशेष गरी यहाँको स्थानीयहरू हुनुहुन्छ उहाँहरू।
ल
हामी यति बेला धरान 20को यो छिन्डु डाँडामा छौँ, जहाँ सुम्निमा पारुहाङ प्रतिमा
पहेँलो लगाइदिन्छु ल, पहेँलो।
निर्माण भइरहेको छ। यो स्थानमा छौँ हामी।
मान्छे यहाँ भित्र लुकी हराइरहेको रहेछ बिचरा।
ए यता आउनु ल, यता ठुलो मान्छेलाई लगाइदिन्छु सुरुमा, पहिला तिमीलाई हामी। ल नमस्कार। ल तिमीलाई पनि लगाइदिनु, किन लगाइदिनु?
ल अहिले चाहिँ धरान 20को स्थानीयलाई चाहिँ खदा लगाइदिएर चाहिँ सम्मान गर्दै हुनुहुन्छ माननीयज्यू।
नमस्ते। ल नमस्ते।
यो चिन्डो डाँडाको आसपासको गाउँ र स्थानीयहरू हुनुहुन्छ, उहाँलाई सम्मान गर्दै।
चिन्डो डाँडामा हाम्रो माननीय हर्क साम्पाङज्यूले सम्मान गर्दै हुन्छ सबैलाई। ल आउनु,
उता सबैजना आउने, सबैजना सबैजना।
उसलाई पनि लगाइदिएँ मैले, सुलुलाई
लु लु आउनु आउनु आउनु, स्थानीयहरू जति सबै यता।
ल निकै नै ठुलो समूहमा यति बेला स्थानीयहरूको उपस्थिति रहनुभएको छ र उहाँहरूलाई यति बेला निरन्तर खदा लगाएर चाहिँ माननीयज्यूको हातबाट माननीयज्यूले सम्मान गरिराख्नु भएको छ।
ल हस्, धन्यवाद।
आज उहाँहरूकै कारणले गर्दाखेरि चाहिँ नि सिन्धु डाँडामा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ नि आवश्यक जग्गाहरू चाहिँ उपलब्ध भएको छ र साथसाथै यहाँको यो प्रतिमा बन्नको लागि चाहिँ ठुलो सहयोग मिलिरहेको छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला माननीयज्यूको हातबाट सम्मान भइरहेको छ र मानवज्यूले सम्मान गरिराख्दाखेरि सम्मान गर्नुपर्छ भन्ने एउटा मनोभावनाले चाहिँ यति बेला उहाँहरूलाई सम्मान गरिराख्नु भएको छ। सम्मान गर्नुपर्छ भन्ने एउटा उहाँको चाहिँ चाहना, त्यो चाहना पनि उहाँ मानवज्यूले यति बेला पुरा गरिराख्नु भएको पनि छ।
एउटा फोटो सकेपछि।
प्रत्येक घरबाट चाहिँ आजको
सबैको नाम लेख्नु नबिर्नु, बुझ्नुभयो?
कार्यक्रममा उहाँहरूको उपस्थिति रहेको छ।
सबैको नाम लेख्नु।
उत्साहजनक छ उपस्थिति।
ल आउनु, ल सन्चै हुनुहुन्छ दाइ? ल है, अब तपाईँ हामी नै हो होइन, यहाँको के गर्ने है। ल नमस्ते, सन्चै हुनुहुन्छ नि? Thank you. ल आउनु, सन्चै हुनुहुन्छ? ल है, त्यसो ल
तपाईँहरू कसैको नाम छुटेको छ भने नाम टिपाउनुहोस् है, नाम टिपाउनु होला सबैजनाले।
नमस्ते दाजु, ल आउनु। हस्, नमस्ते, नमस्कार। सन्चै हुनुहुन्छ?
ल सम्पूर्ण दर्शक, यति बेला व्यापक रूपमा सम्मान कार्यक्रम भइरहेको छ नि। लगभग लगभग सम्मान कार्यक्रम सकिन लागेको तपाईँलाई जानकारी गराउन चाहन्छु है त।